ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम लोककोसेलीमा। आज पनि हामी कार्यक्रम लोककोसेली लिएर उपस्थित भइसकेका छौँ। सदा झैँ बिहान 10 बजेदेखि 11 बजेसम्म तपाईँहरूको साथमा रहनेछौँ। मिठा मिठा लोकगीत सङ्गीतहरू राख्नेछौँ। यो बिहानको समय छ, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफ्नो कार्यक्रममा व्यस्त हुनुहुन्छ, व्यस्त भएर पनि कार्यक्रम सुनेर साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ हामीले। हामी यो कार्यक्रम बिहान 10 बजेदेखि 11 बजेसम्म तपाईँहरूको साथमा रहेर मिठा मिठा लोकगीत सङ्गीतहरू राख्नेछौँ। यति बेला तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उकाली उराली भन्ज्याङ चौतारी मेलापात घाँस दाउरा गरिराख्नु भएको छ, साथमा लोकगीत सङ्गीत पनि सुनिराख्नु भएको छ भन्ने आशा लिएका छौँ। घर वरिपरि काम गरिराख्नु भएको छ भने रेडियोको भोल्युम ठुलो पारेर कार्यक्रम आउने बेला भयो भनेर कार्यक्रम सुन्ने तर्खरमा हुनुहुन्छ होला, सायद काम गर्दै रेडियो सुन्दै पनि कार्यक्रम सुन्दै पनि गरिराख्नु भएको छ भन्ने आशा लिएका छौँ। यो आवाज सम्झना खड्गीको हो भने प्राविधिक कक्षमा हुनुहुन्छ श्रीराज महरा। यो कार्यक्रम सुन्नका लागि अफिसियली वेबसाइट www.hazurkoradio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो फेसबुक लाइभ र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। हामी विभिन्न माध्यमबाट जोडिराखेका छौँ। तपाईँले जुनसुकै ठाउँमा रहेर पनि जुनसुकै माध्यम तपाईँले प्रयोग गरेर पनि कार्यक्रम सहजै सुन्न सक्नुहुनेछ। हामी बिहान 10 बजेदेखि 11 बजेसम्म तपाईँहरूकै साथमा रहनेछौँ। आज बुधबारको बसाइरहेको छ, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर तपाईँ नियमित कार्यक्रम सुन्नुहुने श्रोता मनहरूलाई त थाहा नै छ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने उहाँको लागि मैले जानकारी गराउनु पर्ने हुन्छ। आजको बसाइमा चाहिँ हामी विभिन्न ठाउँमा गुन्जने भाकाहरू राख्नेछौँ। काठे, कौडा, रुइला, सालेजो, पूर्वेली, पश्चिमेली, पञ्चेबाजा इत्यादि गीतहरू चाहिँ हामी कार्यक्रममा राख्नेछौँ। साथी सङ्गीलाई सम्झना गर्नुपर्ने हुन्छ। आजको बसाइमा हामी हप्ताको सातै दिन आउने गर्दछौँ। सातै दिन आउने क्रममा फरक बार फरक प्रस्तुतिको साथमा उपस्थित हुने गर्दछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँसँग रम्न रमाउन, तपाईँसँग कुराकानी गर्नका लागि हामी उपस्थित भइसकेका छौँ। साथमा मिठा मिठा लोकगीत सङ्गीत पनि राख्नेछौँ। तपाईँले फोन गरेर आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर तपाईँ सहभागी हुन सक्नुहुनेछ। हाम्रो यो कार्यक्रमलाई चाहिँ सूर्यज्योति लाइफ इन्सुरेन्सले प्रायोजन गरेको छ। यदि तपाईँ पनि जीवन बिमा गर्न चाहनुहुन्छ भने सूर्यज्योति लाइफ इन्सुरेन्समै जीवन बिमा गर्नुहोला पनि भन्न चाहन्छु भन्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु। एकदमै मिठो गीत रहेको छ लाङ्गाली ढाका। यो गीतबाट कार्यक्रमको सुरुवात गर्नेछौँ, त्यसपछि फेरि आउनेछौँ। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला।
आहा, यो कान्छीको रूपै राम्रो, झनै राम्रो जिउडाल, ढाकाको गुन्यो चोली लाउँदा झल्कियो जोबन झलमल। ढाकाको गुन्यो चोली लाउँदा झल्कियो जोबन झलमल, झल्कियो जोबन झलमल। यो रूपै राम्रो झनै राम्रो जिउडाल, ढाकाको गुन्यो चोली लाउँदा झल्कियो जोबन झलमल। रूपै राम्रो झनै राम्रो जिउडाल, ढाकाको गुन्यो चोली लाउँदा झल्कियो जोबन झलमल, झल्कियो जोबन झलमल।
आहा दौरा सुरुवाल गलबन्दीले देखियो कान्छा चिटिक्कै, यो मन त्यतै ढल्क्यो कान्छा तिमीलाई नै देख्ने बित्तिकै, यो मन त्यतै ढल्क्यो कान्छा तिमीलाई नै देख्ने बित्तिकै, तिमीलाई नै देख्ने बित्तिकै। दौरा सुरुवाल गलबन्दीले देखियो कान्छा चिटिक्कै, यो मन त्यतै ढल्कियो कान्छा तिमीलाई नै देख्ने बित्तिकै। गलबन्दीले देखियो कान्छा चिटिक्कै, यो मन त्यतै ढल्कियो कान्छा तिमीलाई नै देख्ने बित्तिकै, तिमीलाई नै देख्ने बित्तिकै।
रामेछापको ढाका राम्रो बुनेको मन्थली बजारमा, लाङ्गली ढाका उत्तम हजुर रोजाइ सबको नजरमा, लाङ्गली ढाका उत्तम हजुर रोजाइ सबको नजरमा, हे रोजाइ सबको नजरमा। आहा सिकौँ सिप गरौँ इलाम धनी बनाऊ देशलाई, नेपाली ढाका विश्वको माझ चिनौ सबले आफ्नै भेषलाई। नेपाली ढाका विश्वको माझ चिनौ सबले आफ्नै भेषलाई, चिनौ सबले आफ्नै भेषलाई। सिकौँ सिप गरौँ इलाम धनी बनाऊ देशलाई, नेपाली ढाका विश्वको माझ चिनौ सबले आफ्नै भेषलाई। गरौँ इलाम धनी बनाऊ देशलाई, नेपाली ढाका विश्वको माझ चिनौ सबले आफ्नै भेषलाई, चिनौ सबले आफ्नै भेषलाई।
कार्यक्रम एकदमै मिठो गीत लाङ्गले ढाका हाम्रै आफ्नो हाम्रै मन्थलीमा उत्पादन भएको थियो। उहाँहरू चाहिँ हाम्रो मन्थलीकै नागरिक हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ। सुमन खड्का इत्यादि अति कलाकारहरूको अभिनय रहेको छ। उहाँलाई हामीले सम्मान पनि गर्नुपर्छ। हाम्रो गाउँ बस्तीमा पनि यस्ता मिठा मिठा रमाइला गीतहरू निकाल्नु भएको छ। उहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यस्तै रमाइला मिठा लोकगीत सङ्गीतहरू कार्यक्रममा हामी राखिरहनेछौँ। हामीले लाङ्गले ढाका कौडा गीतबाट कार्यक्रमको सुरुवात गरिसकेका छौँ। अब भने पालो तपाईँको 04840 0026 को माध्यम भएर तपाईँ सहभागी हुन सक्नुहुनेछ, साथी सङ्गीलाई सम्झना गर्न सक्नुहुनेछ। हामी यस्तै मिठा मिठा लोकगीत सङ्गीत विभिन्न ठाउँमा गुन्जने भाकाहरू कार्यक्रममा राखिरहेका छौँ। साथी सङ्गीलाई सम्झना गर्नुपर्ने हुन्छ। यति बेला सम्पर्कमा साथी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार।
हेलो दिदी, नमस्ते।
नमस्ते, नमस्कार हजुर। कहाँदेखि को बोल्नुभयो?
म रामेछापबाट बोल्दैछु है, सबिन श्रेष्ठ।
सबिन श्रेष्ठलाई कस्तो छ अहिले?
हजुर?
हजुरलाई कस्तो छ अहिले भनेको?
एकदम ठिक छ भन्नुपर्छ नि दिदी, हजुरलाई कस्तो छ नि?
हजुर, मलाई पनि एकदम ठिक छ भन्नुपर्छ है। हजुर अस्वस्थ हुनुहुन्छ है, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। कार्यक्रम सुन्दै हुनुहुन्छ?
कार्यक्रम सुन्दैछु भन्नुपर्छ दिदी।
अनि खाना लिनुभयो?
मेरो खाना चाहिँ बाँकी नै छ अनि दिदी, हजुरको भयो त?
हजुर, मेरो पनि खाना भइसकेको छ। खाना खाएर हजुरसँग कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। साथमा मिठा मिठा लोकगीत सङ्गीतहरू कार्यक्रममा राख्छौँ हामी, विभिन्न ठाउँमा गुन्जने भाकाहरू है। आज चाहिँ अनि साथी सङ्गीलाई सम्झना गर्नुपर्ने हुन्छ आजको बसाइमा।
हस् दिदी, फर्स्ट अफ अल त दिदी हजुरको लागि, तिनका मित्रको लागि, ती साथीहरूको नाम लिनुपर्दा प्यारो साथी जोसना आईको लागि, निहारिका विष्णुको लागि, सम्झना प्रधानको लागि, कुमार तामाङको लागि, देव माझीको लागि, दुर्गा पाण्डेको लागि, मेनका परियारको लागि, शर्मिला रम्तेलको लागि, सपना तामाङको लागि, दाई दुर्गा पाण्डेको लागि, बहिनी सदिच्छा श्रेष्ठको लागि, धेरैभन्दा दिदी सबिना श्रेष्ठको लागि भन्दै छुट्टिन्छ दिदी, नमस्ते।
हस् त नमस्ते। उहाँ हुनुहुन्थ्यो बाबियो खड्काबाट सबिन श्रेष्ठ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथी सङ्गीलाई सम्झना गरेर छुटिसक्नु भएको छ। पालो तपाईँको 048 40 0026 को माध्यम भएर तपाईँ सहभागी हुन सक्नुहुनेछ। आफ्नो साथी सङ्गीलाई, आफन्त इष्टमित्रलाई सम्झना गर्न सक्नुहुनेछ। आजको बसाइमा आउनुहोला पनि भन्न चाहन्छु। हामी विभिन्न ठाउँमा गुन्जने भाका राख्नेछौँ आज। तपाईँले साथी सङ्गीलाई सम्झना गर्नुपर्ने हुन्छ। यति बेला सम्पर्कमा अर्को साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार।
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। हजुर, कहाँदेखि को बोल्नुभयो?
म सिन्धुली तिनकन्याबाट करिश्मा गदाइली।
करिश्मा गदाइली भन्नुभयो?
हजुर।
के छ हजुरको खबर?
मेरो एकदम ठिक छ, राम्रो छ, रमाइलो छ होइन। ढाका मकर काम लागिरहेको छ, एकदम राम्रो छ भन्नुहोस् न। अनि हजुर के छ सुनाउनु?
मेरो पनि एकदम ठिक छ भन्नुपर्छ है। अनि नयाँ नौलो खबर सुनाउनु सर हजुरको?
हजुर है।
मेरो पनि एकदम ठिक छ। हाम्रो रामेछापतिरको पनि मेरो पनि ठिक छ भन्नुपर्छ। हजुरको नयाँ नौलो खबर के छ सुनाउनुहोस् भने मैले।
मेरो त्यस्तो नयाँ त केही छैन दिदी, सबै पुरानै छ भन्नुहोस् है।
अनि अब आजकल चाहिँ भन्नुपर्दा यो मौसममा के गर्दै हुनुहुन्छ? अब मकै छर्ने होइन, मल बोक्ने काम गर्दै हुनुहुन्छ कि सकियो कि?
हाम्रो चाहिँ मकै छरेर सकिसक्यो भन्नुहोस् है।
ल म
उम्री पनि सक्यो खेतमा चाहिँ, अब बारीमा भर्खर भर्खर छरेको, अब बारीमा नै उम्री नै लागिसक्यो।
ल है, सबै काम पनि सकिन लागिसकेछ होइन। अब बिस्तारै बिस्तारै काम पनि थपिँदै जान्छ। अब मकै बढ्छ होइन, त्यसलाई गोडमेल पनि गर्नुपर्ने, जोत्नुपर्छ होइन, धेरै काम पनि हुन्छ। कार्यक्रम सुनिराख्नु भएको छ सुरुवातदेखि नै?
हजुर, कार्यक्रम सुनिरहेको छु है।
ल हस् हुन्छ, हामी एकदमै सालैजो गीत राख्नेछौँ कार्यक्रममा। हजुरले साथीसँगैलाई सम्झना गर्नुहोस् है।
ए हस् हुन्छ, अब मिठो भएपछि कार्यक्रम सञ्चालन गर्नुहुन्छ हजुरकै लागि भन्न चाहन्छु र प्राविधिकमा को हुनुहुन्छ उहाँको लागि पनि भन्न चाहन्छु र मेरो घर फ्यामिली प्यारी ममको लागि भन्न चाहन्छु। किटियानतिर रहेर सुन्दै हुनुहुन्छ होला दिदी बिन्ता गदाइली, सुनिता गदाइलीको लागि भन्न चाहन्छु र बहिनी अस्मिता गदाइली चाहिँ सिन्धुलीदेखिको तिनकन्यादेखिको सिन्धुलीसम्मको यात्रामा हुनुहुन्छ, उहाँलाई यात्राको शुभकामना छ साथी भन्न चाहन्छु। यतिखेर प्रोग्राम सुन्दै हुनुहुन्छ होला साथी शर्मिला रम्तेलको लागि, सबिन श्रेष्ठको लागि पनि भन्न चाहन्छु। यतिखेर प्रोग्राम सुन्नुहुने सम्पूर्ण साथीलाई र मभन्दा अगाडि आउनुहुने, मभन्दा पछाडि आउनुहुने सम्पूर्ण लागि र नाम छुटेको श्रोताको लागि पनि छुट्टै चाहन्छु। ल नमस्ते, नमस्ते, बाई बाई।
हस् त नमस्ते। उहाँ हुनुहुन्थ्यो करिश्मा गदाइली। उहाँले पनि आफ्नो आफन्तजनलाई सम्झना सन्देश राखेर छुटिसक्नु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। यति बेला पनि हामी कार्यक्रममा एकदमै मिठो सालैजो गीत राख्नेछौँ। पानी खायो बाघैले रहेको छ खड्ग गर्बुजा, त्यसै गरी मिन गर्बुजाको आवाजमा रहेको एकदमै मिठो गीत राख्नेछौँ। त्यसपछि हामी छोटो व्यावसायिक विश्रामतर्फ पनि जानेछौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
सूचना, सूचना, सूचना। रामेछाप नगरपालिकाको कार्यालयद्वारा 115औं महिला श्रमिक दिवस 2081 को अवसरमा सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने राष्ट्रिय नाराका साथ महिलाहरूको अधिकार, समानता र सशक्तिकरण सम्बन्धी शीर्षकमा खुल्ला महिला वक्तृत्व कला प्रतियोगिता हुने भएको हुँदा रामेछाप नगरपालिकाभित्र स्थायी बसोबास गर्ने इच्छुक महिलाहरूले यही मिति 2081 साल फागुन 22 गते कार्यालय समयभित्र आफ्नो नाम दर्ता गराउनु हुन यो सूचना प्रसारण गरिएको छ। कार्यक्रम सञ्चालन हुने मिति 2081 साल फागुन 24 गते शनिबार, समय बिहान ठिक 9 बजे। कार्यक्रम सञ्चालन हुने स्थान रामेछाप नगरपालिका वडा नम्बर 8 हाटबजार स्थल रामेछाप। थप जानकारीका लागि सम्पर्क नम्बर 9860968143, 9860968143।
करको दायरामा आउनेहरूलाई कर छुट सम्बन्धी करदाता सेवा कार्यालय मन्थली रामेछापको सूचना।
कुनै व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर स्थायी लेखा नम्बर नलिएको भए त्यस्तो व्यक्तिले स्थायी लेखा नम्बर लिई आर्थिक वर्ष 2078-79 र 79-80 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर 2081 साल फागुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा ब्याज मिनाह हुनेछ।
यसरी स्थायी लेखा नम्बर लिई उल्लेखित 2 वर्षको आय विवरण र सोमा लाग्ने कर बुझाएमा सोभन्दा अघिका आय वर्षहरूको आय विवरण र सोमा लाग्ने कर, शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन।
करदाता सेवा कार्यालय मन्थली रामेछाप।
आधार मजबुतीको अटुट अटल हर पल सर्वोत्तम। पकड छ दमदार सर्वोत्तम, बन्छ हर निर्माण सर्वोत्तम।
सर्वोत्तम सुपरग्रिपमा छ 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
ग्राहक वर्ग र सम्पूर्ण निर्माण क्षेत्रकै विश्वासका साथ 20 वर्ष अनि 20 करोड बोरा उत्पादनको अनुभव पस्कँदै जगदम्बा अल्ट्रा ओपिसी र जगदम्बा पिपिसी सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सूर्य ज्योति सही प्लान। यो प्लानले प्रिमियम तिरेको 6 गुणासम्मको कभरेज दिन्छ अनि प्रिमियम तिर्ने अवधि पश्चात होल लाइफ कभरेज। 70 वर्ष पुगे पश्चात तपाईले तिर्नु भएको सम्पूर्ण रकम फिर्ता। म त भन्छु आजै लिनुहोस्। तपाई र तपाईको परिवारको लागि सूर्य ज्योति सही प्लान। सूर्य ज्योति सही प्लान, सही सोचौँ, सही रोजौँ।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। हुलास भए अरू किन खोज्ने?
अरे बाफ रे बाफ दाजु, घर त पुरा झिलिमिली पारिहाल्नु भएछ रे। अरे कहाँबाट ल्याउनु भएछ यस्तो राम्रो कलर? रमेश्वर भए पनि थाहै नभए जस्तो नगर न भनियाको। कताबाट हुनु नि, यही हाम्रो मन्थली देवकोटा चोकमा रहेको रामेछाप कलर हाउसबाट एसियन पेन्ट्सका ओरिजिनल खालको कलर ल्याएको, अनि कसरी नहोस् झिलिमिली।
अरे बाफ रे बाफ दाजु, पुराका पुरा झिलिमिली भइहालेछ रे। अब मेरो घरमा पनि म रामेछाप कलर हाउसबाटै ओरिजिनल एसियन पेन्ट्सको कलर लगाउँछु।
एसियन पेन्ट्सको आधिकारिक विक्रेता रामेछाप कलर हाउस, देवकोटा चोक, मन्थलीमा एसियन पेन्ट्सका जुनसुकै रङ र आकर्षक कलरहरू उपलब्ध छ। साथै मन्थलीमा होम डेलिभरीको पनि सुविधा छ। टोयलेट, बाथरुम फिटिङ, ओरिजिनल ट्याङ्की र झ्याल ढोका फिटिङका सामान सुपथ मूल्यमा पाउनको लागि रामेछाप कलर हाउस। एडिभी शिक्षा र स्वास्थ्यको भवनका लागि विशेष सुविधा छ। याद गर्नुहोस्, अनुभवी कलर विज्ञबाट तपाईँले पनि रङ रोगनको परामर्श पाउनुहुनेछ।
प्रोपाइटर विमोद श्रेष्ठ, सम्पर्क 9851192400 र 9844439333। रामेछाप कलर हाउस, देवकोटा चोक, मन्थली, रामेछाप।
बजारमा पाइने नक्कली कलरदेखि सावधान रहनुहोस्। ओरिजिनल र आकर्षक कलरका लागि रामेछाप कलर हाउसलाई सम्झनुहोस्।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
मङ्गलसूत्र झुम्का र पाउजु कहाँ बनाएर ल्याउनु भो ए भाउजू, कति राम्रो सुहाएको भनिदिनुस् न ए भाउजू, कहाँ बनाएर ल्याएको?
सुबिना सुनचाँदी पसल, डिजाइन गहना असल, त्यहीँ बनाएर ल्याएको, डिजाइनको गहना बनाउने सिप भएको।
हजुर, यहाँ आधुनिक परम्परागत गरगहनाहरू ग्यारेन्टीका साथ बनाइनुका साथै बिक्री वितरण गरिन्छ। खरिद गरिएको सुनचाँदीको गरगहना फिर्ता गर्नु परेमा बिल अनिवार्य ल्याउनु पर्नेछ। प्रोप्राइटर निशा गहतराज, सम्पर्क नम्बर 9854034 342। सुबिना सुनचाँदी पसल, देवकोटा चोक, मन्थली, रामेछाप।
अहिले त देवकोटा चोकबाट प्रभु ब्याङ्क ठ्याक्कै अगाडि सरेको छ नि।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
कार्यक्रम एकदमै मिठो गीत, त्यसपछि छोटो व्यावसायिक विश्राम रहेको थियो। विश्रामपछि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। तपाईँ यति बेला सुनिराख्नु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज, साथमा तामाकोशी एफएम 95 मेगाहर्ज पनि सुनिराख्नु भएको छ। हामी विभिन्न माध्यमबाट तपाईँहरूको माझमा जोडिराखेका छौँ। तपाईँले कार्यक्रम सुनेर साथ दिनुहोला, साथमा फोन गरेर पनि सहभागी हुन सक्नुहुनेछ, आफ्नो साथीसँगलाई सम्झना गर्न सक्नुहुनेछ। यति बेला सम्पर्कमा साथी आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार।
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। हजुर, कहाँदेखि को बोल्नुभयो?
खुर्खुरेबाट सीता कोइराला।
सीताजीको खबर के छ?
ठिक छ, घाम लागिरहेछ, घाम तापेर बसिरहेछ। अनि दिदी हजुर लगायत रामेछापतिर के छ नयाँ खबर?
ल, हाम्रो यता पनि ठिक छ है। म लगायत हाम्रो रामेछाप डाँडातिरको पनि एकदम रमाइलो छ, घमाइलो छ होइन, ठिक छ भन्नुपर्छ। खाना लिनुभयो?
मेरो भइसक्यो। अनि दिदी हजुरले खानुभयो कि छैन?
हजुर, मेरो पनि खाना भइसकेको छ। के गर्दै हुनुहुन्छ यो समय?
यो समय बसी बसाइ नै हो।
बसी बसाइ नै हुनुहुन्छ, साथमा कार्यक्रम सुनिराख्नु भएको छ। सुरुवातदेखि नै सुन्नु भएको छ?
हजुर, सुरुवातदेखि नै सुनिराखेको छु भन्नुपर्छ है दिदी।
ल, के छ अरू नयाँ नौलो खबर केही भन्न मन छ होइन भने पनि भन्न सक्नुहुनेछ है।
नै दिदी, अहिले त त्यस्तो केही छैन, कुनै बेला पऱ्यो भने भनौँला नि।
ल, पक्कै पनि भन्नुहोला पनि भन्न चाहन्छु। आज हामीले चाहिँ विभिन्न ठाउँमा गुन्जने भाकाहरू होइन राखिरहेका छौँ। काठे, गौडा, सालैजो, पूर्वेली, पश्चिमेली होइन इत्यादि गीतहरू चाहिँ हामीले राखिरहेका छौँ। यस माध्यमबाट मार्फत चाहिँ तपाईँले साथीसँगैलाई चाहिँ सम्झना सन्देश राख्न सक्नुहुनेछ है।
ओके, हस् भन्नुपर्दा दिदी हजुरकै लागि, प्राविधिकमा हुनुहुन्छ दाईको लागि, अनि यो छ मेरो सानो बुनु, उसको लागि, अनि ड्याडी मम्मी, शर्मिला दिदी, सङ्गीता दिदी, प्रवीण दाई, अनि फेरि विनोद दाई, अनि मलाई सीता भनेर चिन्नुहुने नहुने सम्पूर्णका लागि भन्दै छुट्टिन्छ। हस् त, बाई।
हस् त, नमस्ते। उहाँ हुनुहुन्थ्यो सीता कोइराला। उहाँले पनि आफन्तलाई साथी सङ्गीलाई सम्झना गरेर छुटिसक्नु भएको छ। उहाँलाई नै विशेष धन्यवाद व्यक्त गर्दछु। पालो तपाईँको 048400026 को माध्यमबाट तपाईँ सहभागी हुन सक्नुहुनेछ। यति बेला सम्पर्कमा साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। कोही साथी हुनुहुन्थ्यो, बाहिरिनु भइसकेको छ, फेरि पनि आउन सक्नुहुनेछ 048400026 को माध्यम भएर। यति बेला भने फेसबुकबाट प्राप्त भएका कमेन्ट पनि पढ्न चाहन्छु। पवित्र राईले पनि हेलो गुड मर्निङ सिस, इलामबाट पवित्र राई हो। साथीहरू सम्झिनु पर्दा रञ्जित राई, रमला कुलुङ राई, समिला नाछिरिङ, प्रमिला राई, राजेन्द्र बोहरा, प्रेम भण्डारी, इर्सु राई, मिन कुलुङ राई, मिडिया प्रेमी सुशान्त थामी, प्रतीक्षा चामलिङ राई, एल्सना कुलुङ राई, मनकुमारी कान्छी कुलुङ, सुस्केरा खाम्बुङ सागरलाई सुनाउन चाहन्छु, सम्झेको छु भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी प्रकाश केसीले पनि नमस्ते नमस्कार भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी विष्णु परियारले पनि हेलो दिदी नमस्ते, खाना खानुभयो त? म पनि सुनिरहेको छु मचाबारीबाट। सबै साथीलाई मिठो सम्झना मेरो बाबा मम्मीको लागि सम्झनु पर्दा दादा उमेश, सुजन भाइ कृष्ण, सुभाष मेरो प्यारो बुनुको लागि भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। यति बेला भने सम्पर्कमा साथी आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार।
लासो फ्याफुल्ला दिदी।
लासो फ्याफुल्ला, कहाँदेखि को बोल्नुभयो?
देवीबाट रमिला तामाङ।
ओहो, हाम्रो मान्छे प्यारी मान्छे पो हुनुहुँदो रहेछ त है। मैले आज कस्तो आवाजै अर्कै अर्कै सुने त नि।
ए, म अर्कै गरी बोल्या हो नि त, तपाईँले चिन्नुहुन्थ्यो हुन्न भनेर रे क्या।
मलाई किन त्यसरी ढाँट्नु भएको त नि, म रुइदिउँ?
ढाँटेको होइन नि त, मैले नाम त भनिहालेँ नि तपाईँलाई रे क्या।
त्यही त है, कस्तो हाँस्दै हाँस्दै न एकदम तपाईँको आवाज सुन्नु बित्तिकै यो मान्छे हो भनेर चिनिहाल्थेँ। आज चाहिँ आवाजै अर्को फरक आयो कि।
ए, झन् पछाडि नाम भन्नु पर्ला भनेर अगाडि मस्त बोल्नु पर्ला भनेर भनेको, कस्तो मैले हाँसेको क्या भनेर फेरि नै भनिहालेको।
अनि के गर्दै हुनुहुन्छ?
दिदीको प्रोग्राम सुन्दै बसेँ।
हो र, अनि आज स्कुल छैन?
छन त छ दिदी, के अरे क्या के अरे छोराको व्रतबन्ध छ, त्यही भएर अहिले जानुपर्छ के।
अहिले एकछिनपछि जानुहुन्छ?
हजुर?
एकछिनपछि जानुहुन्छ स्कुल?
स्कुल होइन, के अरे भाइको व्रतबन्ध छ, त्यही भएर अहिले व्रतबन्धमा जानुपर्छ, त्यही भएर नगएको।
ल हो र, अनि खोइ त हामीलाई इन्भाइट आएन।
मेरो हुनु पो त नि, मितिनीको छोराको, अनि मेरो छोराको भएर म बोलाइहाल्छु नि रे।
ए हो र, त्यही त म त अनि हजुरको छोरा नै भइसकेछ क्या हो भन्ने सोचिरह।
आमा, बिहे नगरेको मान्छेको छोरा कसरी हुन्छ रे क्या?
त्यही त म चाहिँ सोचिरहेको क्या, बिहे गर्नु भएको छैन भन्छ, फेरि छोराको व्रतबन्ध छ भन्नुहुन्छ अनि ठिकै छ।
होइन, मितिनीको छोरा मेरो नि छोरै भन्नु पर्यो नि त।
हो नि त है।
हजुर, सन्चै हुनुहुन्छ कि?
एकदम म सन्चै छु। अनि हजुरलाई कस्तो छ?
म नि सन्चै छु। खाना खानुभयो तपाईँले?
हजुर मेरो खाना भइसक्यो, अनि हजुरको भयो कि बाँकी छ त?
म त खाइदिन्छु, मेरो त के अरे मेरो त 8-9 बजे खाने बानी छ, मलाई त छिटै भोक लाग्छ, म त खाइदिन्छु, अघि पनि खाइसकेँ मैले त।
हो र, ल एक्लै एक्लै छिटै खाने, हामीलाई चाहिँ नबोलाउने अनि?
त्यस्तो होइन क्या, के अरे बेलुका छिटै खाने बानी छ, बिहान नि जतिखेर नि 8-9 बजे खानुपर्छ, त्यही भएर बानी भइसक्यो मेरो लतबटी।
त्यही त सधैँ एकै टाइममा खाने बानी भएपछि त्यतिखेर भोक लागिहाल्छ है।
हजुर हजुर दिदी।
अनि ल ठिक छ, आज व्रतबन्धमा जानु लाग्नु भएको छ, एकदम चिटिक्क परेर होला है, झन् राम्री मान्छे झन् राम्री भएर है।
अँ भने मेकअप त गर्नु परिगयो नि रे क्या।
परिहाल्यो नि त है।
मेकअप गरेन भने फेरि अहिले को कोले नराम्री भन्यो भने गाह्रो छ रमिलालाई रे क्या।
कसैले पनि नराम्री भन्दैनन् है, एकदम राम्री हुनुहुन्छ, मेकअप नगरे पनि हजुर एकदमै राम्री, ब्युटिफुल।
तर बहिनी मेकअप त गर्दिनँ है दिदी, म लाउँछु कि लाउँदिनँ भन्दा एउटा सेन लगाउँछु, त्यति मात्र हो।
हो र?
हजुर।
ल, बिना मेकअपमा पनि कति राम्री मान्छे हुनुहुन्छ अनि।
मलाई त मेकअप गर्न मन लाग्दैन क्या। के पहिलादेखि नै, पहिला है म 4-5 कक्षामा पढ्दाखेरि चाहिँ बरु मारी गरेर हिँड्थ्यो। त्यतिखेर सानो सानोमा त मारी मेकअप गरेर हिँड्थ्यो। के अरे त्यसपछि त खै मेकअप गर्नै मन लाग्दैन, के भयो भयो।
ल, के भयो त त्यस्तो है? अब पहिला चाहिँ मेकअप गर्न मन लाग्ने, अहिले चाहिँ नलाग्ने, किन नि?
सानोमा त कम्ता लगाएर हिँड्थ्यो म लिपस्टिक गाजल, मम्मीले ल्याएर राख्नुहुन्थ्यो, म त कति लगाएर हिँड्थेँ, तपाईँलाई के थाहा।
ल है, अब अहिले चाहिँ मन लाग्दैन भन्नुभएको छ। ठिक छ, अब हामी बिना मेकअपमै सुन्दर देखिन्छ भने त किन लगाइराख्नु पर्यो र, होइन?
हजुर, हो दिदी।
ल, रमाइलो कुराकानी भयो। हामी कार्यक्रममा एकदमै मिठा गीत राख्छौँ, साथी सङ्गीलाई सम्झना गर्नुहोस् है।
यति मिठो भोइसमा कार्यक्रम चलाउनुहुन्छ, पहिला प्रथममा त दिदी तपाईँको लागि, प्राविधिक दाइको लागि, हजुरको रेडियो होल युनिटको लागि, साथीहरू भन्नुपर्दा सोना, सजिना, सपना, शर्मिला रम्तेल अनि सजिनाको मम्मीलाई नै सम्झिरहेको छु भन्दै छुट्टिन्छु ल, नमस्कार।
हस् त नमस्ते। उहाँ हुनुहुन्थ्यो खाडादेवीबाट रमिला तामाङ, उहाँसँग नि मिठा कुराकानी भयो। साथमा उहाँले साथै सङ्गीलाई पनि सम्झना गरेर छुटिसक्नु भएको छ। पालो आएको 048400026 को माध्यमबाट सहभागी हुनुहोला पनि भन्न चाहन्छु। रञ्जित राईले पनि हेलो नमस्ते, म दोहा कतारबाट रञ्जित राई हो। लोककोसेली कार्यक्रम मार्फत अब बस्ने गीत सुनाउनु पर्दा पवित्रा राई, प्रतीक्षा थुलुङ राई, कोपिला चामलिङ राई, हिर्सु राई, सोना कन्दवा, शर्मिला सानो बान्तवा, प्रतीक्षा चामलिङ राई, सपना सरशङ्कर, रञ्जित राई, रजिना राई, किराँत अञ्जना, त्यसै गरी राई अनिता, सन्जु शेर्पा सन्जु, सुस्मिता फागो लिम्बू, विपना भोटियालाई सुनाउन चाहन्छु भन्दै बिदा भए भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी अन्जान थुलुङले पनि नमस्ते, म अन्जान थुलुङ बिरानो मुलुक युएईबाट, सबैमा मिठो सम्झना न्यानो माया उस्तै मम पापामा पनि सदा गर्ने साथीहरू हुनुहुन्छ। डियर मुटु प्रतीक्षा थुलुङ राई, शर्मिला सरगम लिम्बू, घायल अभिमान सुनुवार, सोना कन्दवा, मुना किसिङ, हिर्सु राई, अल्चना कुलुङ राई, मगर्ने मगर्ने, प्रतीक्षा चामलिङ राई, शेर्पिनी सानो, रञ्जित राई, मनकुमारी खासी कुलुङ, अनिता खोक, मेनुका नेवार्ने मेनु, सुस्मिता फागो लिम्बू, विनुता घागा मगर, सुनिता कुलुङ, त्यसै गरी मिडिया प्रेमी सफल पौडेल, मिडिया प्रेमी निर्मला ओनेम, त्यसै गरी चन्द्रकला तामाङ, सुनिता राई नखोक, सन्जु शेर्पा सन्जु, सम्झना हाङबाङ लिम्बू, त्यसै गरी बिम्बु बिसना, त्यसै गरी मिडिया प्रेमी सुसन थामी, विक्रम शङ्कर किराँती, अञ्जना राई, अनिता मुना कुइज्युबी, नानु सरगम भोजपुरे, सोनिया नार्देन, माया माई, सुम्निमा नावा, अधुरो जिन्दगी मेरो, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। धेरै साथीहरूलाई सम्झना गर्नुभएको छ। यति बेला भने सम्पर्कमा साथी आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्ते अनि नमस्कार, लासो फ्याफुल्ला।
नमस्ते, नमस्कार, लासो फ्याफुल्ला। कहाँदेखि को बोल्नुभयो?
म बोल्दैछु है यता सिन्धुलीको तिनकन्येबाट निर्मला लामा।
हाम्रो निर्मलाजीको खबर के छ?
मेरो खबर भन्नुपर्दा एकदम ठिक छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै मन्द मन्द घाम लागिरहेको छ, न्यानो महसुस भइरहेको छ भन्नुपर्छ। अनि हजुर लगायत रामेछापको के छ नि?
ल, हाम्रोतिर पनि यस्तै छ। म लगायत हाम्रो रामेछापतिर पनि एकदमै राम्रो छ, रमाइलो छ, घमाइलो छ हैन, मजाले घाम लागिरहेको छ, न्यानो आवाज भइरहेको छ। साथमा हजुरसँग मिठा मिठा कुराकानी गर्न पाउँछौँ। हजुरको आवाज सुनेर झन् एकदमै हामी खुसी छौँ पनि भन्न चाहन्छु है।
हजुर हजुर, खुसी हुनुपर्छ। हजुरहरूको आवाज सुन्दाखेरि, प्रोग्राम ल्याउनु हुँदाखेरि हामीलाई पनि एकदम खुसी लाग्छ भनौँ न है।
त्यही त, हजुरको खुसी हाम्रो खुसी, हामी दुवैजना भएन भने त राम्रो पनि हुँदैन नि त है।
हजुर हजुरहरू आउनुहुन्छ, अब कलै लागेन, हामी कलै गरेन, सुनिदिने मात्र, सुनिदिएन पनि, अब सुनिदिए मात्र पनि हामीलाई कति रमाइलो हुन्छ नि त, उहाँले सुन्नुभएछ भन्ने हुन्छ नि त। अब सुनिदिएन भने पनि त त्यो पनि खल्लो महसुस हुन्छ, प्रोग्राम ल्याउनेको कुनै महत्त्व नै हुँदैन नि त होइन। अब कल गरेर हजुरहरूसँग बोल्नु, खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो नि त होइन।
हो नि त है, हाम्रो अब जीवनमा कति दुःख पीडा पनि हुन्छ। हामीले कार्यक्रममा एक अर्कासँग दुःख साटासाट गऱ्यौँ भने पनि हैन, एकदम आनन्द मिल्छ हैन। हामीले लोकगीत सङ्गीत सुन्दा पनि त्यसले पनि हामीलाई केही मात्रामा पनि दुःख पीडालाई कम गराउने महसुस पनि गरिराखेको हुन्छ हैन। यस माध्यमबाट हजुरहरूको लागि पनि हामी उपस्थित भएका छौँ। मिठा मिठा लोकगीत सङ्गीतहरू कार्यक्रममा राख्छौँ हैन। धेरै हामी जतासुकै जाँदा पनि गुन्जिने भाकाहरू रहेका छन् है। जुनसुकै ठाउँमा पनि मिठा अब लोकगीत सङ्गीतहरू रहेका छन् हैन। हामीले पनि कतिपय ठाउँमा गएर यी गीतलाई हामी नाच्छौँ, बजाएर नाच्छौँ, गाउँछौँ हैन। एकदमै राम्रो छ, रमाइलो छ। त्यसैले हामीले यो कार्यक्रम पनि लिएर आएका छौँ हजुरहरूको लागि पनि। हजुरहरूले पनि साथ सपोर्ट, सल्लाह सुझाव छ भने पनि दिन सक्नुहुनेछ हैन।
हजुर, अब हामी भनेको मलाई चाहिँ के लाग्छ भने रेडियो नै मेरो साथी जस्तो लाग्छ कि, किनकि अब लोक भाकाहरू बजेको हुन्छ, आधुनिक गीतहरू होइन, त्यसै गरी पप गीतहरू बज्दाखेरि अब कुनै बेला आफ्नो दुःखसँग मेल खाएको गीतहरू बजाइदिनुहुन्छ होइन। अब त्यसैमाथि कार्यक्रमहरू ल्याउँदा साथीभाइहरूसँग बोल्दा, अब यसरी कार्यक्रम प्रस्तोताहरूसँग बोल्दा एकदम धेरै खुसी लाग्छ कि अब पीडाहरू पनि अलिकति हटिन्छ नि त। अब गीतहरू सुन्दाखेरि गीतहरूसँग भुलिन्छ, तपाईँहरूसँग बोल्दा तपाईँहरूसँग भुलिन्छ नि त। अनि त्यही भएर मलाई चाहिँ प्रोग्राम आउँदा अनि यो रेडियोहरू बज्दाखेरि एकदम धेरै खुसी लाग्छ भनौँ न।
है, ल, पक्कै पनि हामी समयले साथ दिएसम्म तपाईँहरूको माझमा चाहिँ हामी उपस्थित हुने बाचा गर्छौँ होइन। अब समयले साथ दिन छोड्यो भने त के गर्नु र होइन, समयसँग कसैले सक्दैन होइन।
हजुर, हजुर।
ल, खुसी लाग्यो हजुरसँग मिठा मिठा कुराकानी गऱ्यौँ। हामी कार्यक्रममा एकदमै मिठो गीत राख्नेछौँ, हजुरले साथी सङ्गीलाई सम्झना गर्न सक्नुहुनेछ है।
हस् हुन्छ। फर्स्ट अफ अल त यति स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ केपी दिदी हजुरको लागि भन्न चाहन्छु। त्यसै गरी हाम्रो हजुरको रेडियो अल स्टाफहरूको लागि पनि भन्न चाहन्छु। मेरो घर फ्यामिली मेम्बर सम्पूर्णको लागि, यहाँ सुन्दै हुनुहुन्छ आन्टी सुकमाया तामाङलाई पनि भन्न चाहन्छु। त्यसै गरी केही साथीहरूको नाम लिनुपर्दा निमा शेर्पा प्लस उहाँको घर फ्यामिली मेम्बर सम्पूर्णको लागि भन्न चाहन्छु। सजिना वाइबा तामाङलाई पनि धेरै मिस गरिरहेको छु, प्लस उहाँको घर फ्यामिली मेम्बर सम्पूर्णको लागि। सपना तामाङ, सुस्मिता गोले प्लस उहाँको घर फ्यामिली मेम्बर सम्पूर्णको लागि धेरै धेरै सम्झिरहेको छु भन्न चाहन्छु। रमिला तामाङ साथीलाई मैले धेरै मिस गरिरहेको छु र साथी मलाई एकचोटि पहिलाकै नम्बरमा कल गर्नुहोला भन्न चाहन्छु। जिरीको कुमार तामाङलाई पनि धेरै सम्झिरहेको छु, मेरो पहिलाकै नम्बरमा कल गरिदिनु होला एकचोटि भन्न चाहेँ। त्यसै गरी देव माझी, रोशन श्रेष्ठ दाईहरूलाई पनि धेरै मिस गरिरहेको छु भन्न चाहेँ। प्रनिल मोक्तानलाई पनि धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। त्यसै गरी कविराज तामाङ भाइलाई पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अघि भर्खरै कल गर्ने भाइ सबिन श्रेष्ठलाई धेरै मिस गरिरहेको छु, एकचोटि मेरो पहिलाकै नम्बरमा कल गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी जोसना आईलाई पनि धेरै मिस गरिरहेको छु साथी, मैले कल गरेन भनेर नरिसाउनु होला भन्न पनि चाहन्छु। लगायत साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ, कोही कसैलाई पनि बिर्सेको छैन निर्मलाले, कल गरेन भनेर मन नदुखाउनु होला। अनु लुङ्गेली मगर, पलपल राईलाई पनि मलाई एकचोटि सम्झिनु साथी भन्न चाहन्छु। लगायत सम्पूर्ण साथीलाई धेरैभन्दा धेरै सम्झिरहेको छु एकै मुस्कामा, कोही कसैलाई पनि बिर्सेको छैन निर्मलाले भन्दै आगामी बसाइमा पनि हजुरसँग यसरी नै भलाकुसारी गर्ने बाचा गर्दै आजको लागि भने छुट्टिन्छु ल। नमस्ते, बाई बाई।
हस् त नमस्ते। उहाँ हुनुहुन्थ्यो निर्मला लामा, उहाँसँग पनि मिठा मिठा कुराकानी भयो। साथमा साथी सङ्गीलाई पनि सम्झना गरेर छुटिसक्नु भएको छ। यति बेला पनि हामी कार्यक्रममा एकदमै मिठो गीत नै राख्नेछौँ। रोइला माया लाउन मिल्छ र भन्ने शिरीष चन्द्र, त्यसै गरी शिव हमालको आवाजमा रहेको एकदमै मिठो गीत राख्नेछौँ। त्यसपछि फेरि आउनेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
छैन पहिलो भेटमै बोल्न पनि गाह्रै, चिनजान छैन पहिलो भेटमै बोल्न पनि गाह्रै, जति हेऱ्यो त्यति राम्री मन पराए साह्रै, माया लाउन मिल्छ र। अहिले टारी खेतमा गाउन छ र तिल छ र माया लाउन मिल्छ र। अहिले टारी खेतमा गाउन छ र तिल छ र माया लाउन मिल्छ र। अहिले टारी खेतमा गाउन छ र तिल छ र माया लाउन मिल्छ र। अहिले टारी खेतमा गाउन छ र तिल छ र माया लाउन मिल्छ र।
ए लपन छप्पन केही जान्दिन म त सोझी केटी, लपन छप्पन केही जान्दिन म त सोझी केटी, क्या हो क्या हो अल्लारेको भर लाउँदैन त्यति, मन मिले नै भन्दिन। आज केही बोल्दिन भोलि पनि छन्दिन, मन मिले नै भन्दिन। आज केही बोल्दिन भोलि पनि छन्दिन, मन मिले नै भन्दिन। आज केही बोल्दिन भोलि पनि छन्दिन, मन मिले नै भन्दिन। आज केही बोल्दिन भोलि पनि छन्दिन, मन मिले नै भन्दिन।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
ब्रिटिस गोर्खा तथा गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा भर्तीबारे सूचना। ब्रिटिस गोर्खा र गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त युवाहरूको भर्ती भइरहेको छ। यदि तपाईँ विश्व चर्चित ब्रिटिस गोर्खा पल्टनमा काम गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.army.mod.uk/bgn मा लगइन गरी पूरा जानकारी लिन सक्नुहुनेछ। अनलाइन दर्ता 1 मार्चदेखि 30 मार्च 2025 सम्म खुल्ला रहनेछ। भर्तीका लागि योग्य उम्मेद्वार नेपाली नागरिक हुनुपर्नेछ। 1 डिसेम्बर 2025 सम्म उमेर 18 देखि 21 वर्षको हुनुपर्नेछ। कम्तीमा 5वटा सी ग्रेड ल्याई एसईई परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ, जसमध्ये अंग्रेजी र गणित विषयमा सी ग्रेड अनिवार्य हुनुपर्नेछ।
सबै उम्मेद्वारहरूलाई समान अवसर दिइनेछ भने उत्कृष्ट उम्मेद्वारहरू मात्र छनौटमा पर्नेछन्। गोर्खा भर्ती सम्बन्धी कसैको आग्रह वा प्रलोभनमा नपर्नु र कसैसँग आर्थिक कारोबार नगर्नुहोला। उम्मेद्वारहरूको मूल्याङ्कन केवल उनीहरूको प्रदर्शन क्षमताको आधारमा हुनेछ। गोर्खा भर्ती छनौट निशुल्क, निष्पक्ष र पारदर्शी रहनेछ।
आवेदन पेश गर्दा नक्कली कागज पत्रहरू पेश गर्नु अपराध हो। ब्रिटिस गोर्खाज नेपाल, जय गोर्खा।
115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा लोकगीत प्रतियोगिता हुने सम्बन्धी सूचना।
मन्थली नगरपालिकाको सहयोग र क्रियाशील महिला पत्रकार WWJ को आयोजनामा 115औं अन्तर्राष्ट्रिय महिला दिवस 2081 फागुन 24 गते सबै महिला बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ महिला सशक्तिकरण सम्बन्धी र्याली तथा लोकगीत प्रतियोगिता हुने भएकाले मन्थली नगरपालिकाभित्रका सबै वडाबाट एकल तथा सामूहिक लोकगीत प्रतियोगितामा सहभागी हुनका लागि 2081 साल फागुन 23 गते बिहान 10 बजेभित्र सम्पर्क नम्बरसहित विवरण दर्ता गराउनु हुन जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
प्रतियोगितामा सहभागीहरूले पालना गर्नुपर्ने नियमहरू।
एकल वा समूहमा गीत प्रस्तुत गर्न पाइनेछ।
प्रस्तुति 5 देखि 7 मिनटसम्ममा सकाउनु पर्नेछ।
पुरस्कारका राशिहरू:
प्रथम पुरस्कार नगद रु 5000 र प्रमाणपत्र।
द्वितीय पुरस्कार नगद रु 3000 र प्रमाणपत्र।
तृतीय पुरस्कार नगद रु 2000 र प्रमाणपत्र।
सान्त्वना पुरस्कार रु 1000 र प्रमाणपत्र।
कार्यक्रम हुने समय र स्थान बिहान 10 बजे मदन आश्रित चोकबाट कटहरको बोट हुँदै मन्थली नगरपालिका हलमा 11 बजेदेखि लोकगीत प्रतियोगिता कार्यक्रम।
सहभागीहरूको विवरण उपलब्ध गराउनका लागि पत्रकार ज्ञानु श्रेष्ठ, मोबाइल नम्बर 9854043807, उद्यम विकास सहजकर्ता मन्जु दङ्गाल, Mobile number 9844142253। MIS operators Sabina Shrestha, mobile number 9844064433 मा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
सूर्य ज्योति सही प्लान। यो प्लानले प्रिमियम तिरेको 6 गुणासम्मको कभरेज दिन्छ अनि प्रिमियम तिर्ने अवधि पश्चात होल लाइफ कभरेज। 70 वर्ष पुगे पश्चात तपाईँले तिर्नु भएको सम्पूर्ण रकम फिर्ता। म त भन्छु, आजै लिनुहोस्। तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान। सूर्य ज्योति सही प्लान, सही सोचौँ, सही रोजौँ।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर, मेरो एप।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
कार्यक्रम एकदमै मिठो गीतपछि छोटो व्यावसायिक विश्राम रहेको थियो। विश्रामपछि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको साथमा। यो आवाज सम्झना खड्गीको हो भने प्राविधिक कक्षमा हुनुहुन्छ श्रीराज महत। हाम्रो कार्यक्रम सुन्नका लागि अफिसियली वेबसाइट www.hazurkoradio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो फेसबुक लाइभ र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि एकैसाथ सुनिराख्नु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँबाट कार्यक्रम सुनेर साथ दिनुभएको छ, हजुरले साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नछोड्नुहोला पनि भन्न चाहन्छु। हामी विभिन्न माध्यमबाट जोडिराखेका छौँ। हरेक दिन यही 10 बजेदेखि 11 बजेसम्म तपाईँहरूको साथमा रहनेछौँ। मिठा मिठा लोकगीत सङ्गीतहरू कार्यक्रममा राख्नेछौँ। तपाईँले कार्यक्रम सुनेर साथ दिनुहोला। फोनमा कार्यक्रममा सहभागी हुनका लागि 048400026 को माध्यम भएर पनि सहभागी हुनुहोला पनि भन्न चाहन्छु। यति बेला भने कमल मोटु पौडेलले पनि शुभ प्रभात, नमस्कार दिदी, सन्चै हुनुहुन्छ हजुर? म कमल पौडेल हो, दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 तोले भारती हिमाचल प्रदेशको अनि कुलुबाट सुनेको छु। सम्झना दाजु हिक्मत शाही, बाबा आमा तिला श्रीमती र तिलक छोरा र कृष्ण बिन्दास भगवती बडुवाल, घनश्याम खड्का, सोना कन्दवा, श्रीराज महत, राजकुमारी केसी, केशव घरती, जेठान दिल्ली उपाध्याय, गणेश उपाध्याय, त्यसै गरी साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासु आमा मनकुमारी उपाध्याय, रेडियो प्रेमी प्रेम घरती मगर, कल्पना साम्पाङ, उमा ढुङ्गेल, मलाई सम्झना सम्झना भन्नुभएको छ, सम्झना सम्झना खड्गी भन्नुभएको छ है, उहाँले सम्झना खड्गी भन्नुभएको होला। चिन्ने नचिन्ने सबैजनालाई भन्दै छुटिन्छु भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी श्रेष्ठ सञ्जीवले पनि नमस्ते छ है दिदी, म पनि सुन्दैछु, सिन्धुलीबाट सञ्जीव श्रेष्ठ हो, मिस you all भन्नुभएको छ। त्यसै गरी कान्छो सुजन मगर, गुड मर्निङ, के छ खबर, म पनि सुनिरहेको छु है। उदयपुर घर भई हाल बिरानो देश इराकबाट भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। छेत्री आयुषले पनि गुड मर्निङ भन्नुभएको छ, हाम्रो तर्फबाट पनि गुड मर्निङ, नमस्ते, नमस्कार। त्यसै गरी अर्जुन याखाले पनि गुड मर्निङ हजुर, म यता शङ्खसभा धर्मदेवी 2 तामाफोकबाट शुभ दिन छ साथीहरू। रोज छेत्री, फुची, प्रतीक्षा घिमिरे, अन्जिता मल्ल ठकुरी, लक्ष्मी पौडेल, रन्जिता राई, त्यसै गरी अर्दिका याखा, सङ्गीता याखा, टिकाराज जिमी अल फ्रेन्डको लागि भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी शर्मिला सरगम लिम्बूले पनि हेलो गुड मर्निङ सेवारो भन्नुभएको छ। म पनि सुन्दैछु है। 5 सरगम लिम्बू 5बाट भन्नुभएको छ। प्रोग्राम उहाँले पनि अलि अशुद्ध लेख्नु भएको छ, अलि शुद्ध गरेर लेखिदिनु होला पनि भन्न चाहन्छु। प्रोग्राम सुन्दैछु भन्नुभएको छ। शुभ दिन कामना छ प्यारो छोरा श्रेजल लिम्बू, छोरी श्रेया लिम्बू, डियर मुटु विक्रम शङ्कर, त्यसै गरी बुनु जुना सुब्बा, डियरा माया सपना शङ्कर, निमा शेर्पा, सुनिता कुलुङ, राजकुमार राज केप्छाबकी मगर, सानु कमला, त्यसै गरी सुमिका याखाल, त्यसै गरी अलको लागि भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी अर्को साथी हुनुहुन्छ घायल अबिरमान सुनुवार, hello very nice good morning हजुर आरजे ब्युटिफुल सम्झना सिस, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम हामी सन्चै छौँ है। It's me Tinjure media ग्रुपको प्रवास नेपालको सदस्य, मिडियालाई धेरै माया गर्ने घायल अबिरमान सुनुवार फ्रम पाँचथर फिदिम सिलाउटी नगरपालिका 3बाट सम्झना सन्देश राख्नुपर्दा मिडिया प्रेमी कृति छेत्री, मुना मुखिया, अन्जान थुलुङ, मुना घिसिङ, सोना कन्दवा, भागिनी राई, युनिसा यसु राई, सोनिया सोनिया देवासकोटा, शेर्पिनी सोनिम, सम्झना टी सुनुवार, हिरा बहादुर लकाई, मनकुमारी कान्छी कुलुङ, प्रेम भण्डारी, कल्पना साम्पाङ कुइच, सुमी सम्झना हाङबाङ लिम्बू, त्यसै गरी मिना मिङमा ताप्लेजुङ, सपना बान्तवा, सोफिया राई, हजारमान राई, गगन तेह्रथुमे, अप्सरा खड्का, रत्न बहादुर थापा, पूर्वेली आकाश राई, रोसा भोटिया, चामलिङ राई, निसु, अप्सरा छेत्री, पागल प्रेमी, अभागी केटी, टिकाराम सुनुवार, दिलसा राई, सानी बुनु, सरस्वती श्रेष्ठ, मिडिया प्रेमी, बसन्त राई, आरजे दीपक ढुङ्गाना, आरजे लेखक बान्तवा राई, अल्छना कुलुङ राई, इन्दिरा चामलिङ राई, त्यसै गरी बुनु अन्जिता मल्ल ठकुरी, मिडिया प्रेमी निर्मला ओनेम, कमला मुखिया, रञ्जिता राई, मिडिया प्रेमी इस्माइल अलिसा, साइली सुनिया कुलुङ, सुनिता राई, पूर्वेली देवराज विष्ट, कान्छा प्रेम कुमार खड्का, इस्माइल रोमान्टिक जीविसा, रचना चौहान, गगन तेह्रथुमे, निरुता राई, दिया लिम्बू, आङबोहाङ, भूमिका राई, मुना कुइची, युबी मेनुका मुखिया, त्यसै गरी मगर्नी आस्था, काली कमला ओनेम, रामलाल सुमन, सजना माझी, सजना मिडिया प्रेमी, सुसन थामे, समीक्षा जोशी, काली भूमिका, साजन युङहाङ लिम्बू, रिया होटम्बा भुटिया, विपना गुराँस, सरोज सुसरा, नानु निर्मला शाह, सम्झना रुबाङसा, पूर्वेली खुसी, ममता पया, पायल प्रेमी कुलुङ शेर्पा, रमा सुनुवार, विपना राई फुची, संस्कृति लामा, शङ्कर कार्की, फाल्गुनी फियाक, योङहाङ विजय पौडेल, मगर्ने आस्था बिहानी, अनुष्का मिसिङ। अर्को साथी हुनुहुन्छ उहाँले मिसिङ रेवत मामुको छुच्ची छोरी म, विमला नेचाले राई कुमार, पूर्वेली कान्छा भागी छिरिङ योन्जन मगर्ने छमिता दिलदुखी, रेणु राई, अर्धिक त्यस अधिकारी अनिस, मेरो प्यारो मान्छे तिमी, खुसी छेत्री, समीक्षा जोशी, जेनी लिम्बू, किराँती अञ्जना, प्रेमकला आचार्य, जुनु दिवानी, तिगेला सरला राई, विनिसा नावा, कमल श्रेष्ठ, अनिसा सुनुवार, विमला गुरुङ, सोनिया भुटिया एन्ड अल फ्रेन्डको लागि A to Zलाई सम्झिँदै बिदा हुन्छु भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। उहाँले धेरै साथीहरूलाई सम्झना गर्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ गुरुङ, गुड मर्निङ, नमस्कार हजुर, मौमा ढुङ्गेल प्यारी गीता ढुङ्गाना, काली भूमिका, गीता लिम्बू, मुना कुइची, युबी राई, अनिता जेनी लिम्बू, एमपी विवश लिम्बू, देवेन्द्र ताल राई, हजारमान राई, पूर्ण बहादुर थुलुङ, प्रेम खड्का, प्रेम भण्डारी, कुमारी युङहाङ लवाती, निशा बान्तवा राज राई, प्रतीक्षा मनिता लिम्बू, सजिना राई, प्रेम कुमार खड्का, सम्झना टी सुनुवार, कृतिका राई, राई अनिता रिता भन्नुभएको छ। त्यसै गरी सलिमा नाछिरिङ, रत्नबहादुर थापा, रञ्जित राई, हिक्मत साई, अल्लाई गुड्डे भन्नुभएको छ। यति बेला सम्पर्कमा साथी आउने तर्खर गर्नुहुँदा हुन्छ भन्नुपर्दा पनि हामी कार्यक्रम अवधि सकेको छ। अब भने कार्यक्रममा फोन मार्फत कुराकानी गर्न सक्दैनौँ। तपाईँले पठाउनुभएका छ ती मेसेजहरू लाइभबाट प्राप्त भएका छ, त्यसलाई म वाचन गर्नेछु। त्यसै गरी यति बेला भने म लाग्छु फेसबुक कमेन्टतर्फ। त्यसै गरी खड्का पनि नमस्कार हजुर, म सुरज तामाङ उदयपुरबाट भन्नुभएको छ। अनुज खातीले पनि नमस्ते हजुर, म अनुज खाती रामेछाप नामाडे नाउ जापानबाट सुन्दैछु है, my family and फ्रेन्डको लागि मिस you भन्नुभएको छ। निशा श्रेष्ठले पनि नमस्ते दिदी, के छ खबर, खाना खानुभयो भन्नुभएको छ। हाम्रो खाना भइसकेको छ। त्यसै गरी सुनिता राई पूर्वेलीले पनि नाइस डे भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। राई अनिसाले पनि नमस्ते टु चामे नकुल मनोज लिम्बू डियर राई राई मन्जु घिमिरे बन्तवा सोफिया राई अफिसियल राजकुमार पूर्वी कान्छा निरुताई मिडिया प्रेमी सुथामी and miss you all bye भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी महेश छेत्री नमस्ते भन्नुभएको छ। तोप बहादुर फुलामीले पनि गुड मर्निङ भन्नुभएको छ। जनक पनि good morning miss you all भन्नुभएको छ। घायल दिल धड्कन रेखा उहाँले पनि my friend भएको छ। रामजी घिमिरेले पनि गुड मर्निङ भन्नुभएको छ। सुमिला शेर्पाले पनि नमस्ते हजुर, सम्झना सबैमा भन्नुभएको छ। मिडिया प्रेमी मजासले पनि नमस्ते हजुर, म हजुर गुड मर्निङ, खबर म पनि सुनिरहेको सबै सम्झना भएको छ। मनिका मगरले पनि हेलो हजुर, म हिमगङ्गा हाल केटिएमबाट मनिका मगर सुन्दैछु लाइभ मार्फत मिठो सम्झना भन्नुभएको छ। राइनी केटी निर्मलाले पनि भन्नुभएको छ। त्यसै गरी कल्पना साम्पाङले काठमाडौँबाट गुड मर्निङ नाना, आज शुभ काम राख्नु पर्दा सङ्गीत प्रेमी सवितालाई happy birthday to you. Pramita पनि अग्रिम ह्याप्पी टु you भन्नुभएको छ। उहाँले साम्पाङ मामु प्यारी साम्पाङ उहाँहरूले साथीहरूले सम्झना भयो। समयको अभाव छ, तपाईँले पठाउनुभएका कमेन्टहरूलाई मैले कार्यक्रममा वाचन गर्न सकिनँ। आगामी विषयमा कार्यक्रममा वाचन गर्नेछु भन्दै तपाईँहरूको नाम लिनेछु म। मिडिया सबिना भएको छ। त्यसै गरी दिपेन्द्र सिंह जोशीले पनि सुनिराख्नु भएको छ। उहाँले माया गरेर कार्यक्रमलाई धेरै साथीहरूलाई सम्झना गर्नुभएको छ। कार्यक्रम सुनेर साथ भएको छ, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्छु। त्यसै गरी हुनुहुन्थ्यो सबिना कोइराला, रमिला तामाङ, निर्मला लामा उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। कार्यक्रममा स्रष्टाहरूलाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रममा अवधिभर साथी श्रीहरूलाई पनि धन्यवाद। कार्यक्रम एकदमै मिठो गीत लोककोसेलीबाट म प्रस्ताव खड्की पनि उठाउन चाहन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्ते।
हाम्रो माया गुलाबको फुल बनाऊ, दुई मुटुको बिचैमा पुल बनाऊ। हाम्रो माया गुलाबको फुल बनाऊ, दुई मुटुको बिचैमा पुल बनाऊ। घरमा मौरी गोलाइमा बारुला मारुला। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, कसरी मारुला।
राजी खुसी राति लागेको, तिम्रो मेरो भाग्य आएको। राजी खुसी राति लागेको, तिम्रो मेरो भाग्य आएको। फुलमा मौरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला। फुलमा मौरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला, तिम्रो माया कसरी मारोला।
अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 2.1।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, बिहान 11 बजे हजुरको खबरमा साथमा उपस्थित छु म श्रीराज महत। अहिले यो खबर हजुरको रेडियो 102 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियोको या प्रतामको FM मेगाहर्ज पनि सुनिरहनु भएको छ।
अध्यादेशको प्रक्रिया अघि बढ्ने भएको छ। प्रतिनिधि सभामा आज र सभामा अध्यादेशलाई अघि बढाउने सरकारको तयारी छ। सरकारलाई समर्थन गरेका समेत विपक्षीमा उभिएपछि 6 मध्ये भूमि सम्बन्धी अध्यादेश भने तत्काल अघि नबढ्ने भएको छ। प्रतिनिधि सभामा बहुमत रहेको सरकारसँग राष्ट्रिय सभामा अध्यादेश स्वीकृतका लागि आवश्यक संख्या पुग्दो छैन। राष्ट्रिय सभामा जनता समाजवादी पार्टी जसपा नेपाल छ। जसपाले अध्यादेश बाहेक अन्यमा सरकारलाई सहयोग गर्ने निर्णय गरेको छ। जसपा नेपालसँग भूमि अध्यादेशको विपक्षमा सरकारमै सहभागी रहेको लोकतान्त्रिक समाजवादी पार्टी को बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने 2081 भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची छ। सूची अनुसार बैठकमा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र निजीकरण पहिलो संशोधन अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यी बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानुन व्यवसायी परिषद संशोधन विधेयक 2081 सम्बन्धमा सभाबाट प्राप्त विधेयक टेबुल गरिनेछ। आज मुख्य दुई दल कंग्रेस र एमाले बैठकमा अनिवार्य उपस्थित सांसदहरूलाई व्हिप छन्। प्रतिनिधि सभा बैठक दिउँसो 1 बजेका लागि भएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतको फैसला रहेको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। निवास क्याम्पभित्र सरकारी जग्गा गैरकानुनी रूपमा व्यक्ति तथा संस्था विशेषको नाम कायम गरी भ्रष्टाचार गरेको प्रतिवादी कलाधर देउवा समेत रहेको विशेष अदालतबाट भएको फैसला हो। आयोगले माघ 22 गते मुद्दा दायर गरेको थियो। यो मुद्दामा विशेषले 2080 फागुन 3 गते सफाई र केहीलाई आंशिक सफाई थियो। पूर्व मन्त्रीहरू विजय कुमार गोक्सेदार र जोशीलाई पुनः प्रतिवादी बनाएको छ। तथ्य पुष्टि गर्ने प्रमाणको विश्लेषण नगरी फैसला कर्मचारीलाई अनुचित प्रभावमा गैर कानुनी लाभ हासिल गर्नेलाई प्रमाण बमोजिम कारबाही गर्ने र प्रत्यारोपित सबुत गर्नेमा नभएको उल्लेख गरेको छ। आयोगले केही छिमेकी देशको समेत उदाहरण पेश गर्दै विशेषको फैसला त्रुटिपूर्ण रहेको जनाएको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेले ललिता निवास सन्दर्भमा विशेष अदालत फैसला विरुद्ध पुनरावेदन गरिएको जानकारी दिनुभएको। आयोगले 136 जग्गामा अनियमितता गरेकोमा 60 जना सरकारी कर्मचारी, जग्गा धनी वा मोही कमिसनमा सरकारी 18 प्रयोजनका लागि 65 जना अभियुक्त दावी गरेको थियो। केही कर्मचारी केहीलाई मात्रै दोषी गर्दै विशेषले राजनीतिक विशेष फैसलामा नीतिगत गर्ने प्रतिवादीलाई नीतिगत निर्णय गर्ने सदस्यको देखाइ सफाई दिएको देखिएको र सफाई गलत भएको आयोगले उल्लेख गरेको छ। फैसला आदिको जुन निर्णयमा संलग्नता थियो त्यो बदनियत देखिएन भनी सफाई दिने दोस्रो आधार उल्लेख गरिएको छ। आधार नै कानुन सम्मत नभएको आयोगको दावी छ। सरकार र आन्दोलनरत ग्यास उद्योगबीच कमिसन बढाउने सहमति भए पनि खाना पकाउने ग्यास रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गोविन्द कार्की, नेपाल कार्यकारी निर्देशक भट्ट, नेपाल एलपी ग्यास उद्योग सङ्घका पदाधिकारी हिजो भएको प्रति सिलिन्डरमा 12 रुपियाँ 75 पैसा कमिसन बढ्ने सहमति भएको हो। तर उद्योगीको कमिसन बढेको भए पनि यसबाट उपभोक्तालाई थाहा पर्ने नेपाल आयल निगमले जनाएको छ। निगमका प्रवक्ता मनोज कुमार अनुसार ग्यासको सिलिन्डर 1910 रुपियाँ छ। उद्योगीले बढाएको मूल्य ग्यासमा भएकोमा जोडिने उहाँले जानकारी दिनुभएको छ। सङ्घले विभिन्न कमिसन बढ्ने सहित 5 सहमति भएपछि आन्दोलन छन्। खबरको क्रम अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा पुनर्निर्माण योजनाको विकल्पका रूपमा अरब नेताहरूले 53 अर्ब डलरको छुट्टै अरब योजना स्वीकृत गरेका छन्। अमेरिकी राष्ट्रपतिले नियन्त्रणमा लिने र गाजा पुनर्निर्माणका लागि झन्डै निष्कासन गर्ने योजना प्रस्तुत गर्नुभएको थियो। ट्रम्पको यो योजनालाई अरब राष्ट्रहरूले पूर्ण रूपमा अस्वीकार गरेका बीबीसीले जनाएको छ। अरब लीगका महासचिव अहम अबुल घैथले अरब योजना घोषणा गर्दा अमेरिकी राष्ट्रपति उल्लेख गरी जबरजस्ती विस्थापन अस्वीकार गर्ने अडाइ। इजिप्टले 91 पृष्ठ विस्तृत योजना प्रस्तुत गरेको छ, जसमा क्षेत्र र ठूला सार्वजनिक भवनहरूको योजना समावेश छ। डेढ वर्षमा 90% भवन सार्वजनिक ठाउँ ध्वस्त भएको संयुक्त राष्ट्रसङ्घको अनुमान छ। अन्त्यमा आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा पुग्न आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्छन्। यो खेल पाकिस्तानको लाहोरमा दिउँसो 2:45 बजे सुरु हुनेछ। न्युजिल्यान्डसँग 1को दक्षिण अफ्रिकासँग बन्दै सेमी फाइनल पुगेका हुन्। हिजो भएको सेमी फाइनलमा अस्ट्रेलियालाई 4 हराउँदै भारत फाइनलमा पुग्यो। दुई पटक उपाधि विजेता भारत तेस्रो फाइनलमा पुगेको हो। भारतले दोस्रो सेमी फाइनलको विजेतासँग उपाधिको लागि आइतबार खेल्छ। फाइनल खेल दुबईमा हुनेछ। हवस् त बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर धन्यवाद दिँदै म श्री राज बिदा हुन्छु। नमस्कार।
ल्याउने होला यो मान्छेले त्यस्तो राम्रो पैसा चाहिँ कहाँ होला भतिज?
काका, तिमीलाई यति नि थाहा छैन?
यहाँ सिमेन्ट, रड, पाइपलाइन जस्ता तथा निर्माण सम्बन्धी सम्पूर्ण सामान पाइन्छ। उदयपुर रङ अधिकृत विक्रेता काटी किला रङ रोगनका सामानहरू एकै ठाउँमा पाइन्छ।
विनोद श्रेष्ठ, सम्पर्क नम्बर 9854040682, गोविन्द।